हेलो हेलो, सबैजनालाई नमस्ते होइन, सबैजनालाई welcome छ। आज हामीसँग हुनुहुन्छ हाम्रो कलाकार।
त्यहाँ क्यामेरा त खोलिस् नि, हेरेर आइज फेरि।
क्यामेरा त खोलेको छु।
एकचोटि चेक गरेर आइज नि त।
काट्या कि अब क्यामेरा स्यामेरा छैन, म्यान छैन होइन, क्यामेराम्यान छैन, आफै क्यामेराम्यान हो, सबै आफैले ह्यान्डल गर्नुपर्छ।
एकचोटि हेरेर आइज न।
खै त म त देखेकै छैन त।
ल पागल, तँ उता गयो नि त, अनि कहाँ देखिन्छस् त नि? है पहिला बस, अलि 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 पछाडि हेर न।
सो गाइस, सबैजनालाई नमस्कार होइन। अब दुईवटा हातले जोड्न मिलेन दुईवटा हात चाहिँ, तर सबैजनालाई नमस्कार अनि सबैजनालाई स्वागत छ मेरो नयाँ पोडकास्ट च्यानलमा। आज हामीसँग हुनुहुन्छ गेस्टको रूपमा हाम्रो कलाकार विवश कँडेल। उहाँले धेरैवटा टिकटकहरूमा आफ्नो डेब्यू गरिसक्नु भएको छ होइन, अब फिल्महरूमा पनि छिटै नै जाने प्रयास हुँदै हुनुहुन्छ। अब हामी पनि हल्का फुल्का टिकटक सिकटक बनाउँथ्यौँ होइन, अब हामीलाई कसैले पनि बोलाएन, कसैले पनि हामीलाई हामीप्रति कसैले पनि होइन भने कसैले भन्नु पनि तोकेर नि भने।
अलि उता त, अलि उता त। इन्डाइरेक्टली साधन दाइलाई भने तैँले
एउटै बिन ब्यागमा दुईजना यसरी मजाले टाँसेर पसिना गनाउँदै होइन पोडकास्ट गरेर परिरहेको छ। गरिब गरिब नभए नि
यसलाई पोडकास्ट भन्दा नि पोहोरको कास्ट भन्दाखेरि अलिकति
यस्तो भयो। अब मेरो यो पोडकास्टबाट पैसा आयो भनेदेखि चाहिँ सुरुमा म यो कुर्ची थप्छु के, ताकि होइन अब मान्छेहरू, अब नयाँ मान्छे अहिले पो तिमी आयो त, तिमी आएर नि डुङडुङ पसिना गनाएको पनि छ, रङ सर्ला भन्ने छुट्टै टेन्सन छ होइन।
कुर्ची नभन्न, बिन ब्याग भन्, बिन ब्याग। के बेसगरी हानेको
तर अब कोही नयाँ केटीहरू गेस्टहरू आयो मेरो पोडकास्टमा भनेदेखि त यहाँ राख्नु पऱ्यो नि, उसकै माथि बसेको त्यस्तो चाड्डे टाल्लेर बस्नु पऱ्यो है मेरो पोडकास्टमा।
कति खुसी भयो मन मनेलाई हेर्दा, कोही पनि आउन्न नि।
खुसी त भयो तर आउँदैन नि त यस्तो खाले गरिबी देख्यो भने त, बुझेनौ? त्यही भएर चाहिँ अलिकति राम्रो
के गनाहा अघिबाट भनेको त स्कुलको मोजा पो रहेछ त्यो, मम्मीलाई धुन दिन पर्दैन भनेको के?
हामी पिटिङ नबोल न,
तैँले अघि मन अनुहार गनाएको भने होइन, त्यो स्कुलको मोजा गना रहेछ त्यहाँ कुनामा, निलो निलो मोजा।
यो कुरा गर्ने ठाउँै हो यो, यो दुनियाँलाई भनाउने, यो दुनियाँ,
त्यो मोजा लगाएर त्यो पहिला बाहिर फाल अनि मलाई कुरा गर्ने हो।
यो दुनियाँलाई सुनाउनु पर्ने कुरा हो यो। हत्तेरिका, रोक रोक रोक, म
गाँजा हो क्या यो?
त्यो जेपट्टि कुरा नगर नि विवश। यो पोडकास्ट त यो सबैले हेर्ने कुरा हो त यार, यो त यो सबै नेपाली जनता भटा सबैको घर घरमा घर घरमा पुग्ने कुरा हो।
सबैले हेरेर त पैसा आइहाल्थ्यो नि अनि।
अनि तिमी चाहिँ यहाँनिर यस्तो के के हो के के मोजा र सोजा पेन्टीहरूको कुरा नगर,
त्यो त भनेको थिइनँ यार मैले यार।
त्यो अन्डरवेयरहरूको कुरा नगरेकै राम्रो क्या पोडकास्टमा।
ठिक छ,
अब सामाजिक सञ्जालमा आएपछि
सामाजिक। ल गाईको बारेमा पाँचवटा कुरा भन्।
अब सानोमा त धेरै लेखियो नि त यार हामीले नि, त्यो गाईको बारेमा एसे त धेरै लेखियो हामीले पनि।
Describe 2 minute about cow.
पहिला त सानोमा त धेरै लेखियो त, त्यो हुन्छ नि त्यो
यो पागलै रहेछ क्या हो? काउको डिस्क्राइब गर भने पहिला लेखिस् कि लेखिदिन? बायोलोजी गरे जस्तो कुरा हो, बायोलोजी भने विजय साईले भने जस्तो कुरा हो यो।
पोडकास्टमा यसरी नै हो कि बोल्ने नै पहिला पहिला यस्तो भनिदिने, अलिकति हट भएको खाले जस्तो कुराहरू गरिदिएपछि चाहिँ त्यही भएर नि यहाँ मैले कुरा मिलाउँदैछु त।
मैले नि बुझेको कि त्यो भएर तैँले पनि मैले
पहिला हामी सानो हुँदाखेरि होइन पेन्सिल हुन्थ्यो नि त हाम्रो पालामा त, पेन्सिलमा अनेक थरी त्यो
हाम्रो पालामा ढुङ्गा हुन्थ्यो, ढुङ्गा घोटेर लेखिन्थ्यो हामीले।
त्यसरी नै हो है भन्ने। तिमीले मेरो कुरामा सहमति जनाऊ, हाँस बेला बेलामा पुग्यो, त्यति भएपछि पुग्यो, चल्यो कि बुझेन? त्यही भएर चाहिँ हाम्रो पालि पेन्सिलले अनेक तिखार्नु पर्ने दाइ होइन, इलेजर त्यो मेट्दा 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 कालो हुन्थ्यो कि दाइ, बुझ्नु होइन?
यस्तो गाई ए हाम्रो इलेजर जति मेट्यो त्यति सेट हुन्थ्यो। हाम्रो त पेन्सिल तिहार्नै पर्थेन, त्यत्तिकै लेख्थ्यो, काठले लेख्थ्यो हामी त।
तिम्रो अगाडि चाहिँ इलेजर सेतो होला मेरो जति मेटे पनि, तर इलेजर चाहिँ कालै हुन्थ्यो हामीले चाहिँ है। ठिकै छ, मिठा मिठा कुरा गर्न आएको हो होइन।
गाईको बारेमा पाँचवटा कुरा भन्न 2 मिनटसम्म।
गाई हाम्रो माता हुनुहुन्छ होइन, गाईको बारेमा कुरा काट्न चाहिनँ मैले।
कुरा काट भनेकै होइन नि भने।
कुरा काट भनेको त गाईको अगाडि गर भने पो गाईको त्यो कुरा नकाटे, गाईको पछाडि पछाडि गर कुरा।
गाईको बारेमा 2 मिनट डिस्क्राइब गर। गाईको बारेमा के के भन्नु?
गाईको बारेमा किन कुरा काट्ने म? हाम्रो नेपालको राष्ट्रिय जनावरको बारेमा कुरा काट्यो भनेर कमेन्टमा हेट आउँछ मलाई होइन।
गाईको बारेमा भन्न भनेको के? कसरी हेटाउँछ तँलाई आउँदै आउन भन्न गाईको बारेमा पहिला।
गाई हाम्रो राष्ट्रिय जनावर हुनुहुन्छ अनि उहाँको चारवटा खुट्टा हुन्छ, एउटा पुच्छर हुन्छ, दुईवटा आँखा हुन्छ। पहिला पहिला गाईको सिङ पनि देख्न पाइन्थ्यो, अहिले अलिक कम देख्न पाइन्छ। अनि धेरै मान्छेहरूले चाहिँ गाईको बच्चाको भागको दुध चाहिँ झिकेर खाइदिन्छन्, बेचिदिन्छन् होइन।
के के बोल्या भाइ, के बोल्या?
त्यो गर्दा चाहिँ अब त्यो सोच्नुपर्ने कुरा हुन्छ, त्यो दुध अब मान्छेको लागि बनायो हो कि खास अब त्यो उसको बच्चाको लागि बनायो हो भनेर त।
त्यही सोचेर नखाएर यति बिजी दुब्लाएको त।
म त त्यस्तो त मलाई अलिकति मन पर्दैन अरूको भागको खानु होइन, अलि अरूलाई हर्ट गर्ने खाले चाहिँ म परिनँ भनौँ न।
ल गाई कति किलोको हुन्छ भन्न त?
गाई अब थरी थरी गाई थरी थरी हुन्छ, यो गाईको कुरा काट्ने ठाउँ होइन कि यो।
गाईको कुरा काटे कि होइन?
तिमी जापान गएर आयौ, जापानको बारेमा केही भन होइन। मैले थम्बनेलमा जापानबाट विदेशबाट फर्केको विवश भनेर लेख्दा छु।
गाई यसलाई गाईको बारेमा आउँदै आएन।
गाईको बारेमा कुरा नगर भने सुन्दैन। गाईको
किन गाईसँग तेरो अनन्यास्य सम्बन्ध ह?
गाईको कुरा गर भनेर यहाँनिर गाईको लागि खोलेको पोडकास्ट हो यो। गाई किन्ने मान्छेले हेर्ने हो यो पोडकास्ट।
यो किन्ने गाई किन्ने मान्छेले हेर्न पनि सक्छ नि, गाईको बारेमा भन्दैन दुई चारवटा कुरा, तँलाई केही पनि थाहा छैन, केही पनि। What is biology?
यो मान्छेसँग मैले पोडकास्ट गर्नु नै यो मेरो जीवनको सबभन्दा यो स्टार्टिङमै गल्ती होइन भयो जस्तो लाग्यो।
What is biology?
अब अलिअलि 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 पैसा आएर चाहिँ अलिअलि पैसा।
What is physical quantity? What is measurement? What is gravity? What is global warming?
चुप लाएर चुप ला, मलाई बोल्न दे मेरो पोडकास्टमा। मेरो पोडकास्ट हो कि फ्याक्टरी? मेरो पोडकास्ट हो यार गाइस। हजुरहरू कसको च्यानलबाट हाले?
What is podcast?
एकचोटि चुप लाग्यो होइन। अब तिमी मेरो मैले
What is magnet?
बढी भयो कि विवश बढी भयो यार।
What is physical quantity?
ए कालो मान्छे कालो सोच, जसले बाटो भेट्छ यसको आँखामा घोच भन्छ। म चाहिँ 12 क्लास पास भएँ, साइन्स ब्याकग्राउन्डबाट बायोलोजी लिएर पढाए हो होइन।
फ्रिजमा पाउने ग्यासलाई कुन ग्यास भनिन्छ?
भन्नुपर्ने ठाउँमा भनिन्छ हामी यो हामी यहाँ मैले प्रश्न गर्नुपर्ने, उसले मलाई प्रश्न गरेको छ, त्यो त अलिकति स्वाभाविक नै भएन नि त।
सक्छौ भने मोबाइल किनिसक्यो, स्टोरेज हाल।
ए बढी बोल्ने बानी हटाउ पहिला।
बढी बोल्ने बानी नै होइन, स्टोरेज फुल भइसक्यो।
ए पहिला बढी बोल्ने बानी हटाउ होइन। म चाहिँ अब यो बिन ब्यागलाई यसो दुइटा किनौँ भन्ने तरिकाले चाहिँ यो पोडकास्ट गरे हो। अब चित्त बुझ्दो फर्स्ट भिडियो नै अलिकति चित्त बुझ्या होइन मेरो होइन। अब त्यो
What is microscope?
Microscope सिस्कोपको कुरा नगर न मलाई, किन माइक्रोस्कोप मलाई यहाँ यो अलिकति जनताले जान्न खोजेको कुराहरू बताउँछु ल।
नेपालको
तिमी जापानबाट गयो होइन, अस्ति जापान गएर आयो, के के पायो नयाँ भिन्नताहरू के के छ, जापानिजहरू कतिको राम्रा हुँदो रहेछन् त्यो कुरामा गएर रियलमा जापानिजहरूलाई देखेर आयो, जापान जस्तो देशमा घुमेर आयो, त्यो कुरा गर न। मिठा मिठा कुरा मान्छेलाई सुन्दा पनि मजा आओस्।
जापानिजहरूको सुन्दरताको कुरा त तिमी छोडिदेऊ प्रिय। जापानिजहरू हेर्दाखेरि नि कलकलाउँदो सरल ढङ्गका, मिठो बोली, सुरिलो आवाज, गोरो छाला, अगाडि झरेको त्यो कपाल, कानको त्यो अलिअलि मुन्द्रा, हाय हाय मुसुक्क हाँस्दाखेरि त।
ल भिडियो बन्द गरिदिए गाइस आजको भिडियो यस्ता छ पोडकास्ट लिने नै।
ए म त डुबेछु डुबेछु डुबेछु, ए म डुबेछु। अब त नेपालको कुल क्षेत्रफल कति छ भनिदिनुहोस्।
या मलाई प्रश्न गर्ने होइन के मेरो पोडकास्टमा आहा अलि सिस्टम यो सबभन्दा प्रब्लम के भन्दाखेरि म यहाँको नजिक बसेँ होइन, अनि उहाँले मनमर्जी गर्न पाएँ कि यो एकै ठाउँमा बसेपछि अलिकति मिलेन कि अलिकति टाढा हातले नभेट्ने ठाउँमा बस्यो भए यस्तो समस्याहरू देखिँदैन नि त।
मलाई किन बोलाएको त नि यहाँ, म एकरो बोल्ने हो। हाम्रो प्रोभिन्स नम्बर कति हो भनिदिनुहोस्।
अब अर्को भिडियोको लागि चाहिँ मैले यहाँबाट चाहिँ यो युट्युबको रेभेन्यू कलेक्ट गरेर पैसा सैसा झिकेर चाहिँ अब यो बिन ब्याग सुरुमा किन्छु, अनि नेक्स्ट भिडियो अपलोड हुन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ यही भिडियो हेर्नु पऱ्यो।
नेपालको सगरमाथाको हाइट कति छ भनिदिनुहोस्।
तिमीले डाइरेक्ट एडिट फोइट लिएर आऊ भन्न खोजेको मलाई। दाइ यो भिडियोबाट पैसा आयो भने चाहिँ मेरो एम के के छ भन्दाखेरि अब तिमीलाई पनि दिन्छु मैले, नदिने होइन।
तिम्रो एम के हो ठुलो हसी, तिमी के भन्छौ?
मेरो यही छ त, किन माइक यता त्यसरी हौ, म यसमा बोल्न सक्दिनँ।
तेरो माइकमा आउँदैन क्या आवाज।
चुप लाएर त्यहाँ आफ्नो राख न तिमी माइक। मेरो सबभन्दा
अहिलेको नेपालको प्रधानमन्त्री को हो?
यो नेताहरूको कुरा नगर मसँग होइन, नेताहरू भन्दा पनि म यिनीहरूलाई डनहरू भन्न चाहन्छु। डनहरू हो यो, नेपालको डनहरूको कुरा गर्दिनँ म है। अनि
काठमाडौँको कुल क्षेत्रफल कति छ?
ए ला यो भिडियो पदार्थ नचाटै विवश मलाई एलर्जी भइसक्यो। यो मलाई मन पर्दैन यस्तै हो। मेरै पोडकास्टमा आएर मलाई प्रश्न गर्ने, मैमाथि प्रश्न उठाउने, मैले यत्रो यो रातभरि प्रश्न घोकेर लिएर आएँ के काम?
नेपालको 7 प्रोभिन्सको नाम भन्नुहोस्, 75 जिल्लाको नाम भन्नुहोस् र 111वटा जिल्लाको नाम भन्नुहोस्।
म
ए होइन, 11वटा मात्र भन्नुहोस्। बुद्धको जन्म कहिले भएको? पृथ्वीनारायण शाहको वेट कति थियो?
औडा क्वेसन नसोध न यार यो यार, मैले तिम्रो के खाइदिएको छु?
पृथ्वीनारायण शाहले कति वर्षको उमेरमा बिहा गरे?
ए मलाई पोडकास्टमा यही यो दुनियाँलाई यही देखाउनलाई मलाई केही आउँदो रहेछ भने जस्तो देखाउनको लागि चाहिँ।
केही पनि आउँदैन यार, केही पनि आउँदैन।
ए यो तिमी पातकी क्वेसन नसोध मलाई, राम्रो मिठा कुरा गर न यार। पोडकास्टमा आएर नि यस्तै हाँडक हुन्छ भन्ने सोचे भए त म यो पोडकास्टमा यो गराउँदै गराउँदिनँ। धेरै गाह्रो रहेछ गाइस यो देखाए जस्तो सजिलो म भनिदिएँ अब होइन, यो देखाए जस्तो हजुरहरूले ए जसले पोडकास्ट गर्छ भने जस्तो सजिलो रहेछ। हजुरहरू यत्तिकै हेरेको भरमा चाहिँ मान्छेहरूलाई जज नगर्नु होला, धेरै गाह्रो रहेछ यो।
नेपालमा सुरुमा प्लेन ल्यान्ड हुँदाखेरि कति बजेको समयमा ल्यान्ड भएको थियो फर्स्ट प्लेन?
बेलुकामै भयो होला जस्तो लाग्यो मलाई चाहिँ,
कसैले दिएन नि, समय थाहा भएन क्या।
बेलुकामै भयो, सुतेको थिएँ म त्यतिखेर, ट्याक्कै घडी पनि हेरेन होइन। बिहान उठ्दाखेरि चाहिँ प्लेन ल्यान्ड भइसकेको खबर आयो क्या न्युजमा हुन्छ नि, त्यो भएर चाहिँ अलिकति अब म ठ्याक्कै घडी
त्यो पनि हो। नेपाल देश अगाडि नबढ्नुको कारण के होला?
नेपालको नक्साको चारतिर टायर हाल्नु पऱ्यो, टक्क जता भन्यो त्यता जान्छ क्या, अगाडि भन्यो अगाडि, पछाडि भन्यो पछाडि, बुझ्यो?
तपाईँले नेपालको नक्सै चेन्ज गरिदिनु भएको थियो, त्यसको मेन रहस्य के हो?
म त आफ्नो देशलाई सकेसम्म ठुलो बनाऊँ भन्ने सोच हो।
यति ठुलो बनाइदिनु भयो कि एसियामै अटेन त्यो देश त।
म त त्यत्रै हो नि त, पृथ्वीनारायण शाहले नेपाललाई ठुलो बनाए, म अझै त्योभन्दा पनि ठुलो बनाऊँ।
ल भनिदिनुहोस्, काठमाडौँको टुकुचा खोलामा कति लिटर पानी छ?
भइदियो लिटर अब लिएर नाप्न जाऊँ, अब बडघट भइरहेको हुन्छ त्यहाँ होइन, पानी परिरहेको हुन्छ होइन। अब त्यहाँ पिसाब फेर्ने मान्छेहरू पनि त्यस्तै। अहिले त आशिका दिदी आउनु भएको छ र अलिक कम भएको छ कि, नत्र चाहिँ त्यहाँ टुकुचामा अब कतिले त्यो युरिनेसन गर्छ नि, युरिनेसन।
हो। नेपालको कुल क्षेत्रफल कति छ?
क्षेत्रफल पनि त्यही हो, अब कसैले बेचिदिरहेको हुन्छ जग्गा होइन, कुना कुनाबाट बेचिदिरहेको हुन्छ।
त्यो पनि हो, ठ्याक्कै एक्ज्याक्ट हुँदैन, उसलाई पनि थाहा छैन होइन।
अब त्यो एक्ज्याक्ट भए भए मैले भन्थेँ पहिला एक टाका चाहिँ त्यो मलाई मजाले याद थियो, अब त्यो पहिलाको कुरा अहिले छोडिदिउँ। अब बडघाट यताउति बेच कारोबार भइरहेको हुन्छ, त्यो भएपछि चाहिँ अब त्यस्तै हो।
अहिलेको हाल शिक्षा मन्त्री कति कक्षा पास गरेका छन् नेपालको?
त्यही हो, अब उहाँले पनि अब त्यो ठ्याक्कै यति भनेर यो बाहिर निकाल्नुभन्दा होइन, जे छ मलाई थाहा छ त्यो चाहिँ मैले भित्रै गोप्य राखेको चाहेँ, त्यति हो। यो बाइक चाहिँ आफैतिर राखेँ कि मेरो बाइक यहीँ छ मलाई
त्यो पनि हो होइन, तपाईँ अलि बिस्तारै बोल्नुहुन्छ कि भन्ने कुराले गर्दाखेरि चाहिँ मैले
होइन, मलाई ठिक छ यत्तिको, म जति बोलेको छु सुनिदिरह, तिम्रो बाइक तिमीतिर राख, बरु उता फर्केर बोल सास गरा,
सास तिम्रो गना,
उता फर्केर बोल सास गरा।
सास तिम्रो गना,
यति करिब पनि अब मैले ताकि आफूलाई कन्ट्रोल गर्न नसकौँ कि, यति नजिक राख बुझ्या हो, सास मेरो गरा।
सास तिम्रो गना, सास तिम्रो गना।
अब के अरे त, के क्वेसनहरू गर्नु छ भने गर्नुहोस्, नत्र मसँग टाइम छैन।
अरू क्वेसन धेरै कुरा गर्नु छ है। के अरे पोडकास्ट बोलाएको तैँले मलाई नै टाइम नहुनुपर्ने मसँग हो।
होइन मसँग यहाँ तिमीलाई यो क्वेसन यहाँ बसिरहेको तिमीसँग।
म जापानबाट हिजो बेलुका तँ आएर भोलि बिहानै यही पोडकास्टमा आउनुपर्ने कारण के थियो मलाई?
यो चाहिँ हाम्रो मैले जापान गएको मान्छेलाई चाहिँ पोडकास्टको लागि मैले बोलाएको हो तँ होइन। मैले बरु फ्लाइटको टिकट उसले जाने बेलामा चाहिँ काट्यो, आउँदाखेरि चाहिँ म आफैले काटेर चाहिँ उसलाई जापानबाट तुका तु निकालेको हो। यो पोडकास्ट चाहिँ गर्नुपर्छ यो तिजभन्दा अगाडि नै, किन भन्दाखेरि तिजको लागि हो कि यो विशेष यो आजको बैठक चाहिँ।
गेरी चरीले
अलि मजाको एनर्जेटिक गीत गाउन यार।
हङकङको साडीले नेपालको धुलो उडायो।
के छ विवशजी, कस्तो चलिरहेको छ दिनचर्या हजुरको?
ठिकै चलिरहेको छ नर्मल्ली, के भन्नु र खै, यस्तै छ जिन्दगीको नाता, कहिले बिछोड कहिले मिलन। आज तिमीसँग मिलन भयो, यहाँबाट अहिले 10-15 मिनटपछि फेरि बिछोड हुन्छ।
होइन, अनि तपाईँले अहिले भर्खर रिसेन्टली जापान गएर आएको भन्ने कुरा छ होइन, अब यो के हो, यो खास के हो?
हजुर, यो मेरो भिसाको म्याच सकेर म चाहिँ यसो भिसा थप्न गएको हो। म हिजो बेलुका आइहालेँ नेपाल फेरि, र 2-4 महिनापछि म फेरि जान्छु होला सायद त्यहाँ चाहिँ।
अनि धेरै जस्तो मान्छेले त हजुरको यो कुरालाई बिलिभ पनि गरिरहनु भएको थिएन होइन, ए विवश जापान गएको छैन, खाटामुनि लुकेर बसिरहेको छ, कहाँ जापान गएको छ भने जस्तो कुरा भएको थियो होइन।
के हो यस्तो झारपात भने यो पोप्यो।
अब के यो साँचो कुरा हो कि झुटो कुरा हो? हजुर जापान जानु भएको आउनु भएको ट्याक्क हुन्छ नि?
जापान जान त्यस्तो केही ठुलो कुरा होइन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने पहिलेबाट मेरो मम्मी बाबा विदेश भएको हुनाले चाहिँ मेरो पहिलेबाट भिसा थियो र मेरो लागि टिकट काटेर मात्र जाने हो होइन। त्यही 5 वर्ष भिसाको म्याद सकेर चाहिँ म भिसा यसो स्ट्याम्प हान्न गएको हो। स्ट्याम्प हाने, 2-3 दिन घुमेँ अनि आइहालेँ।
मतलब अब जापान हजुरको लागि पानी पँधेरो भयो होइन,
पानी परेर पनि भएन, त्योभन्दा अझै सजिलो कुरा के हुन्छ त्यही भयो।
भनेपछि विवशजीको लागि जापान एउटा पानी पँधेरो भन्दा पनि सजिलो।
नाइ, विवशजीको लागि जापान जानु भनेको केटी मान्छे बेलुका चटपट खान जानु जस्तो सजिलो हो, यसरी बुझौँ है। तिमी हेर त, हेर हाँसे कि तिमी
जति जापान गए पनि उहाँको चाहिँ अब कलरमा कहिले पनि चेन्ज देख्नु पाएन।
चेन्ज आएन, आएन, ठिक छ।
अब यो स्याड ट्रुथ भन्ने कि अब के भन्ने होइन।
केही पनि नभन् तैँले, म गर्दिनँ यस्तो यो पोडकास्ट।
बस न, नरिसाउ, अब ठिकै छ त, बस पोडकास्ट गरौँ होइन।